मेडिकल शिक्षामा सुधारको माग गर्दै विगत 3 महिनादेखि आन्दोलनरत विद्यार्थीहरूले आइतबार भरतपुरमा बृहत विरोध प्रदर्शन गरेका छन्। मेडिकल कलेजहरूले सरकारले तोकेको भन्दा बढी रकम असुली गरेको भन्दै सो रकम फिर्ता गर्दै सर्वसुलभ रूपमा मेडिकल शिक्षा आर्जन गर्न पाउनुपर्ने भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। सरकारले तोकेकै शुल्कमा मेडिकल शिक्षा आर्जन गर्न पाउनुपर्ने र कलेजले बढी लिएको शुल्क तुरन्त फिर्ता गर्नुपर्ने विद्यार्थीहरूको माग छ। विद्यार्थीहरूले उठाएको माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्। जायज माग राख्दै आन्दोलन गर्दा दमन भए पनि यो आन्दोलनलाई निर्णायक बनाएर छान्ने विद्यार्थीहरूको भनाइ छ। चितवनको भरतपुरमा रहेका विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू विरोध प्रदर्शनमा सहभागी थिए। मेडिकल कलेज सञ्चालकको ज्यादती तथा सरकारको विरुद्ध प्लेकार्डसहित नाराबाजी गर्दै भरतपुरको वीरेन्द्र बहुमुखी क्याम्पसबाट निस्किएको विद्यार्थीहरूको विरोध र्याली लाइन चोक, पुल चोक हुँदै पुनः लाइन चोक हुँदै वीरेन्द्र क्याम्पस हुँदै भरतपुरको 24 कोटी पुगेको थियो।
आइपुग्दा विगत लामो समयदेखि सरकार र त्यसका निकाय।